तर म मिलेर धान कुटौँ, इलम गरौँ, ल्याङल्याङ गर्न रोकम, हुन्न र? साथीहरू, यति वाक्य याद गर्न सक्नुहुन्छ नि? यदि यति वाक्य याद गर्न सक्नुहुन्छ भने तामा कुन कुन ठाउँमा पाइन्छ भन्ने कुरा छर्लङ्ग याद भइसक्यो कि। तर म मिलेर धान कुटम, इलम गरौँ, ल्याङल्याङ गर्न रोकम भनेको छ नि हैन। तर मबाट तामा भनेर याद भइहाल्यो, त म तामा। अब कुन कुन ठाउँमा पाइन्छ भन्ने कुरा धान कुटम भनेको छ, धानकुटामा पाइन्छ। त्यसपछि इलम गरम भनेको छ, इलाममा पाइन्छ। ल्याङल्याङ गर्न रुकम, ल्याङल्याङबाट सल्यान याद गर्ने, रुकमबाट रुकुम याद गर्ने। अनि अर्को दुईवटा छ ओखलढुंगा। ओखलढुङ्गालाई कसरी याद गर्ने त भन्दाखेरि यो बाँसको तामा हुन्छ नि साथीहरू, बाँसको तामा उम्रिनु परेपछि नि यसले ओखल बोखल कस्तो जस्तो सुकै ढुङ्गा भए पनि यो उम्रन्छ के। यसरी तामा चाहिँ जस्तो सुकै ढुङ्गा भए पनि त्यहाँ उम्रिन्छ यदि उम्रिनै पर्ने अवस्थामा भनेर ओखलढुङ्गामा पनि तामा पाइन्छ भन्ने कुरो याद गरौँ। अनि नाङ्रे भन्ने ठाउँमा पनि तामा पाइन्छ अरे। यसको लागि चाहिँ हाम्रो यो नङ छ नि हैन, यसमा तामा उम्रेको याद गरौँ न। तामा निस्किएको, नङको सट्टा के निस्किएको छ? तामा निस्किएको छ। यसरी याद गर्न सकिन्छ। भिडियो मन परेमा लाइक, यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।